आम निर्वाचन महासंग्राम 2082 मा हार्दिक स्वागत गर्न चाहन्छु। म एचबी ताम्राकार। हामी अहिले कञ्चनपुर क्षेत्र नम्बर 3 मा छौँ र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट अहिले तारा चिन्हसहित चुनावी मैदानमा होमिनु भएको छ मान बहादुर सुनारजी र म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर, र कस्तो छ अब चुनाव नजिक लगभग नजिक हो होइन, तपाईँ आफै पनि मतदाताको घर घर पुगिराख्नु भएको छ। जेएनजीको आन्दोलनपछि अलिक कोर्स चेन्ज भएकै हो त, अलि पुराना नेतृत्व चिन्तनलाई हटाउनुपर्छ भन्ने मान्यता हुँदाहुँदै यो ठाउँमा कस्तो छ कञ्चनपुर क्षेत्र नम्बर 3 मा?
धन्यवाद। यो के हो हाम्रो कुन टिभी?
टन न्युज।
ए धन्यवाद टोन न्युजलाई।
हजुर
अब अहिले चाहिँ मलाई हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले मलाई यहाँ कञ्चनपुर क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएको छ र मलाई दिनको कारण के छ भनेपछि मान बहादुर निष्पक्ष मान्छे, मानबहादुरलाई टिकट दियो भनेपछि त्यो क्षेत्रका जनताले जिताउँछन् भन्ने पार्टीलाई पनि विश्वास भएर पार्टीले मलाई टिकट दिएको छ। र यहाँले सोधेको जुन प्रश्न छ त्यसमा म के भन्न चाहन्छु भनेपछि यो कञ्चनपुरको क्षेत्र नम्बर 3 मा अब यो विकट भौगोलिक क्षेत्र भएको कारणले यो दोधारा चाँदनीको 10 वडा छ, जो तपाईँको चाहिँ उतातिर जगबुढाले घेरेको छ, यतातिर महाकालीले घेरेको छ, यो बिच टापु जस्तो यो छ र यसमा चाहिँ थुप्रै समस्याहरू छन्।
हजुर।
अनि त्यस्तै भीमदत्त नगरपालिकाको 19 वडा छ, एक वडा बेदकोटको समग्र रूपमा चाहिँ यो मेरो निर्वाचन क्षेत्रमा 30 वडा छ। 30 वडाको विकास गर्नुपर्ने, सबै समसामयिक विषयमा काम गर्नुपर्ने भएका कारणले जुन यहाँले थपे जस्तै जेएनजीको कारणले अब यो जुन 84मा हुनुपर्ने निर्वाचन अहिले चाहिँ जेएनजी सबै कारणले चाहिँ यो 82मा हुन गएको छ। यो अत्यन्तै दुःखद कुरा हो, यस्तो नहुनु पर्थ्यो, तर चाहिँ भइहालेपछि अब सबै चुनावमा होमिसकेका छौँ। चुनावमा होमिसकेपछि एउटा वातावरण बनेको छ। यो वातावरणले चाहिँ निश्चित रूपले एउटा निकास निकाल्छ भन्ने चाहिँ हाम्रो त्यो सोच छ। अब
जस्तो मान बहादुर सर, जस्तो तपाईँका मूलभूत एजेन्डाहरू पक्कै पनि तपाईँले चुनावी मैदानमा होमिँदै गर्दाखेरि यो क्षेत्रमा कञ्चनपुर क्षेत्र नम्बर 3 मा यी अभावहरू छन्, यी परिपूर्ति गर्नको लागि, यी योजनाहरू पुरा गर्नको लागि मेरो उम्मेदवारी भनेर पक्कै पनि जनतालाई त सम्झाउनु पर्ला, बुझाउनु पर्ला। कसरी के के हुन् मुख्य एजेन्डाहरू?
एकदम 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 यहाँलाई धन्यवाद। यो मेरो एजेन्डा भनेको यहाँकै सबै जति पनि अप्ठ्यारा समस्याहरू छन् यसलाई नै समाधान गर्नका लागि मेरो उम्मेदवारी हो। म यहाँलाई भन्न चाहन्छु यो चाहिँ यो दोधारा चाँदनीको हकमा यो 10 वडा छ। यो 10 वडाको जस्तो चाहिँ यो 0 पोइन्टदेखि कुतिया कबरसम्म महाकालीको चाहिँ तटबन्धको निर्माण गर्नुपर्ने, त्यस्तै जगुडाको पनि तपाईँको 0 पोइन्टदेखि कुतिया कबरसम्म त्यहाँ पनि त्यो निर्माण गर्नुपर्ने। त्यो निर्माण गर्नका लागि मानबहादुरलाई हामीले टिकट के अरे भोट दिएर जितायौँ भनेपछि यहाँको समस्या समाधान हुन्छ भन्ने त्यो जनतामा त्यो परेको छ, एउटा त्यो कारण हो। अर्को चाहिँ हाम्रै पार्टी को अध्यक्ष प्रचण्डको सोच अनुसार यो हाम्रो सुक्खा बन्दरगाह अर्थात् एकीकृत जाँच चौकी यहाँ ठुलो चाहिँ योजना बन्दैछ। यो योजना पनि चाहिँ हजुरको 1.5 वर्षमा त्यो कम्प्लिट हुँदैछ। त्यो पुष्पकमल दाहाल प्रचण्डको चाहिँ योजना भएका कारणले त्यो एउटा त्यो बन्यो भनेपछि सिधै भारतबाट चाहिँ तपाईँको ट्रेन आउने, अनि यो के अरे त्यो ट्रेन आएर ठुल्ठुलो चाहिँ त्यो कन्टेनरहरू आएर त्यसलाई चाहिँ त्यो अनलोड गरेर देशैभरि त्यो सामान पुर्याउने भएपछि त्यो एउटा ठुलो एउटा विकासको गेटको चाहिँ रूपमा त्यसले काम गर्छ। ठुलो भन्सार त्यहाँ भएपछि अब यो गड्डा चौकीको भन्सार सानो छ, त्यो ठुलो भन्सार भएपछि जनताले राहत पनि पाउने र 24 घन्टा आवत जावत गर्न पाउने। अहिले चाहिँ बनबासामा 6 बजे, 8 बजे, 10 बजे त्यस्तो चाहिँ टाइम लिएर चाहिँ मान्छेहरू गाडी घोडा लिएर जान्छन्। त्यो भयो भनेपछि त्यो समस्या पनि हट्छ र यो विकासको पनि गेट खुल्छ, एउटा त्यो भयो। त्यस्तै किसिमले चाहिँ हाम्रो यो मजगाउँ विमानस्थल अहिले चाहिँ तपाईँको पहिला पहिला हामीहरू यहीँबाट उडेर चाहिँ काठमाडौँ जान्थ्यौँ, अहिले त्यो विमानस्थल हामीहरूकै कारणले त्यो 3 तहको सरकारले, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर त्यो चाहिँ एयरपोर्ट बन्दैछ। त्यो पनि हाम्रै पहलमा म चाहिँ तपाईँको मान्य र मन्त्री हुँदाखेरि त्यस बेला गरेको कामको कारणले अब त्यो पुरा हुन अब त्यो पनि अझ 1 वर्ष बाँकी छ। त्यो भयो भनेपछि हामी त्रिदेशीय नाका हुन्छ। यो भारतको उत्तराखण्ड र चाहिँ उत्तर प्रदेश, अनि चाहिँ तपाईँको महाकाली करिडोर हुँदै चाइना त्रिदेशीय नाका भएपछि तपाईँको पर्यटकहरू पनि आउने र दुई तिनवटा प्लेन हाम्रो यहीँ महेन्द्रनगर मजगाउँ विमानस्थलबाट चल्ने भएको कारणले त्यो पनि काम गरेका छौँ। र त्यस्तै चाहिँ तपाईँको यो पर्यटकहरूलाई भित्राउनका लागि राष्ट्रिय निकुञ्ज शुक्ला फाँटा छ। त्यो शुक्ला फाँटामा हामीले शुक्ला फाँटामा चाहिँ हजारौँको झुन्डमा बाह्रसिँगा चितलहरू छन्। त्यस्तै हजारौँ बिघामा चाहिँ तपाईँको घाँसे मैदान छ। त्यो चाहिँ तपाईँको हामीले पर्यटकहरूलाई अलिकति उहाँहरूलाई सुविधा सम्पन्न चाहिँ गर्न, सुविधाको बाटोघाटो सबै बन्यो भनेपछि पर्यटक आएपछि आर्थिकले पनि धेरै अगाडि बढ्ने भएको कारणले यी कामहरू मानबहादुरले गर्छन्, मानबहादुरले गर्यो भनेपछि अथवा नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवारले गर्छन् भन्ने जनतामा परेको कारणले यसरी पनि छ। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ यहाँ क्याम्पसहरू छन्। म क्याम्पसको यहाँ भानु बहुमुखी क्याम्पसको म संस्थापक अध्यक्ष पनि हो।
हजुर।
अनि 5-6 वटा चाहिँ तपाईँको क्याम्पसहरू छन्, त्यो आङ्गिक क्याम्पस बनाउनु पर्ने छ, त्यो पनि हामी लागिरहेको छौँ, त्यसलाई पनि हामी अगाडि बढाउने। र यहाँका अरू चाहिँ तपाईँका बाटाघाटा, तपाईँका चाहिँ यो शिक्षा, स्वास्थ्य, खानेपानी होइन, यो सबै यी यावत कुराहरू पनि छन्। त्यसपछि गएर चाहिँ अब सबभन्दा ठुलो अर्को चाहिँ यो लाल पूर्जाको विषयको कुरा पनि छ। सुकुम्बासी समस्याको लाल पूर्जाको जुन कुरा छ, हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले हाम्रो घोषणापत्रमा 2 वर्षभित्रमा कुनै पनि चाहिँ मान्छे सुकुम्बासी नरहने, लाल पूर्जा विहीन नरहने, सबैलाई चाहिँ जग्गा वितरण गर्ने भन्ने नीति लिएको छ। मैले त त्यो के भनेको छु भनेपछि 2 वर्ष होइन, जनतालाई त्यति कुराउनु हुँदैन, 2 वर्ष होइन 1 वर्षभित्र नै त्यो हामीले लाल पूर्जा वितरण गरिसक्नुपर्छ भनेर मैले भनेको छु। त्यस्तो भएको कारणले यी सबै यावत कामका लागि पनि त्यो गर्नुपर्ने छ। त्यस्तै चाहिँ हाम्रो उता भीमदत्त नगरपालिकाको खल्ला मस्यौटी हुँदै बर्मदेव हुँदै यतातिर चाहिँ त्यो महाकालले कटान गरेको छ, त्यो काम पनि पुरा गर्नु छ। त्यहाँ चाहिँ अहिले पनि लाइट बत्ती राम्रोसँग पुगेको छैन। त्यहाँ चाहिँ तपाईँको यो सञ्चार माध्यम पनि त्यहाँ त्यति राम्रो भएको छैन, त्यहाँको बाटोघाटो राम्रो छैन, त्यसलाई पनि बनाउनु पर्नेछ। त्यस्तै चाहिँ तपाईँको यो घारी घाँसतिरको, बेतकोटतिरको र चाहिँ तपाईँको बेतकोटको एउटा वडा पर्छ मेरो, त्यहाँ माथि चाहिँ खरे खोलाहरूले सबै यो उत्तर बेल्डोको खरे खोलाहरूले पनि निकै सताएको कारणले त्यो क्षेत्रमा पनि हामी काम गर्नुपर्छ, विकास गर्नुपर्ने भन्ने किसिमको कुरो छ। त्यसो भएको कारणले यी सबै यावत कुराको लागि पनि हामी ले यसको लागि चाहिँ यो मानबहादुरलाई हामीले जितायौँ अथवा नेपाली कम्युनिस्ट पार्टीलाई जितायौँ भनेपछि यहाँको समग्र विकास हुन्छ भन्ने उत्साहका साथमा जनताहरूले सोचिराख्नु भएको छ, जनताहरू उत्साहित हुनुहुन्छ। मैले पनि चाहिँ के अरे मलाई पनि के विश्वास छ भनेपछि मैले यी धेरै काम त मैले गरेको छु, अझै त्यो कामहरूलाई पुरा गर्नका लागि यो मेरो उम्मेदवारी हो। अब त्यो पुरा गर्नका लागि जनताले चाहिँ मलाई त्यहाँ पठाउनु भयो भनेपछि, विजय गराएर पठाउनु भएपछि यी सबै कामहरू पनि मैले पुरा गर्छु भन्ने मलाई विश्वास छ। त्यही छ अहिलेसम्म।
ओके, भनेपछि यहाँको योग्य उम्मेदवार मै नै हुँ र अब जिताउनुपर्छ भन्ने हिसाबले अहिले घर दैलोमा पनि गइरहनु भएको छ होइन?
एकदम एकदम।
सबै ठाउँ पुग्नुभयो मानिज्यू?
म लगभग सबै ठाउँ पुगेँ, त अब सबै ठाउँ घर दैलो गर्न सकिएको छैन, लगभग 30 वडामा पुगेको छु।
अन्तिममा के भन्न चाहनुहुन्छ? सबै विश्वभरबाट तपाईँलाई the turn news हेरिराख्नु भएको छ, एनआरएनएले पनि हेरिरहनु भएको छ।
म सबै यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ यो भीमदत्त नगरपालिकाका 19 वडा अनि दोधारा चाँदनीका 10 वडा, 29 वडा र 1 वडा बेतकोटका सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। अब चुनाव के अरे भोट हाल्ने दिन धेरै लामो छैन, 21 गते, अब जम्मै 8 दिन बाँकी छ। अब 8 दिन पनि रहेन, आजको दिन गइसक्यो, अब 7 दिन बाँकी छ। यो 7 दिनभित्रमा सबै दाजुभाइ दिदीबहिनीहरूले यहाँ यो 3 नम्बर क्षेत्रका मतदाताहरूले मलाई माया गरेर सबै जिताउनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसो भएको कारणले म ढुक्क छु। उहाँहरू पनि चाहिँ भोट हाल्न लालायत हुनुहुन्छ, मलाई भोट हालेर विजय गराउनु हुनेछ भन्ने मैले पनि आशा लिएको छु। यही छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद। हवस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मान बहादुर सुनारज्यू। र आजको यो टर्न न्युजको यो आम निर्वाचन महासङ्ग्राम 2082 हेरिराख्नु भएको छ भने सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much.